नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले विभिन्न स्रोतहरूबाट संकलन गरिएका कथाहरू वाचन गर्नेछु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ निरुत्तर प्रश्न, कथाकार मानुषी, स्रोत नेपाल साप्ताहिक। यसपालि पनि मेरो प्रमोसन भएन। किन तिमी पुरुषहरू महिलाको कामको मूल्याङ्कन गर्दैनौ? किन देख्दैनौ महिलाको कामलाई अनि उनीहरूको क्षमताहरूलाई? के मैले काम गरेकी थिइनँ? तिमी आफै भन न, तिमीले कैयौं पल्ट चियाका लागि गरेको अनुरोधलाई मैले स्वीकार गरेकी थिएँ। सायद त्यसैको प्रतिफल मैले के पाएँ त? आक्रोशित मुद्रामा मेरो कोठामा छिरी ऊ। उसको भावले बताउँथ्यो उसले भनेको पात्र म नै हुँ। बस न, किन ढोका बाहिरबाट फलाक्दै आएकी? बसेर कुरा गर्दा पनि त हुन्छ नि। ऊ यताउता खरी झ्यालको पर्दा उगार्छे, खरी बन्द गर्छे। कुर्सीमा बस्ने स्थिति छैन उसमा। सायद ठूलै पीडाले थिचेको छ उसलाई। नभए ऊ यस्तो अशान्त मान्छे होइन। विशेष काम नपरी बिना जानकारी मेरो कोठामा पनि आउने मान्छे पनि होइन ऊ। तर आज सबै नहुने कुरा भइराखेका छन्। उसको आकस्मिक आगमन सँगै पोखिएका असन्तुष्टि र आक्रोश। 10-10 वर्ष काम गरे, अब त मेरो फाइल बढुवा पनि हुनुपर्थ्यो, तर भएन। जागिरमा पनि प्रतिगमनकारीको चलखेल। नेताहरूको प्रतिगमनकारी तत्त्वले सर्वत्र जरा फैलिएको छ। सोच्थे यो शब्द र यस्तो खाल राजनीतिमा मात्रै हुन्छ, तर होइन रहेछ। सबैमा प्रतिगमनकारी व्यवहार। कतिपटक र कहाँ कहाँ मात्रै प्रतिगमनकारी विरुद्ध आवाज उठाउने। उसले तार जोडी फेरतिर अहिलेसम्म बसेकी छैन। त्यति साह्रो पूर्वाग्राही नभन, तुलनात्मक रूपमा तिम्रो पर्फर्मेन्स कम भयो होला। आफ्नो कमजोरी खोज र सुधार्नतर्फ लाग, सान्त्वना दिए। पर्फर्मेन्स? पर्फर्मेन्सको मापदण्ड के? काम गरेकै छु, दिएको जिम्मेवारी निष्ठाका साथ पूरा गरेकी छु। अनि तेरो पर्फर्मेन्स कम देखियो, सुधार गर्न पर्यो भनेर मेरो हाकिमले कहिल्यै भनेको छैन। म कसरी मान्न सक्छु कि मेरो पर्फर्मेन्समा कमी छ भनेर? उसको आक्रोशमा मैले घिउ थपे जस्तो लाग्यो। ऊ छनै राति हुँदै चर्किन थाले। अनि विविध कारण हुन्छन्, त्यसमा यति छिट्टै निराश नहु न। जागिर भनेकै यही हो के? अझ तिमी त सरकारी जागिरमा छौ, प्राइभेटमा त झन कस्तो हुन्छ के थाहा तिमीलाई? उसलाई धैर्य गर्न मेरो प्रयास जारी थियो। हो, ठिक भन्यौ तिमीले, कारण धेरै हुन्छन्। म कामप्रति मात्र सचेत हुन्छु। काम नगरिकन हाकिमको चाकडी गर्दिन अनि मैले रोयल स्टेकसँगै तन्दुरी लुछाउँदिन। हाकिमका सबै किसिमका अनुरोधलाई पूरा गर्दिन। नसाले मातिएको क्षणमा उसको अँगालोमा बेरिन जान्न। अनि कसरी पुग्ने मेरो पर्फर्मेन्स? जुनसुकै समयमा उसले गरेका माग पूरा गरे न मेरो प्रमोसन हुन्छ। जुनसुकै समयमा उसले गरेका माग पूरा गरेन मेरो प्रमोसन हुन्छ। उसको आक्रोश चरम उत्कर्षमा पुग्यो। सरकारी जागिर नपर्यो, आफैले संयन्त्र विकास गर्नुपर्छ। अहिलेसम्म त यसो च्यानल मिलाउनु पर्ने थियो नि त तिमीले पनि। हाकिमलाई सधैँ खुसी पार्नु पर्थ्यो। हाँसो गरे मैले उसलाई, सबै पीडा बिर्साउने हेतुले। मैले इमान्दारी र कर्तव्य परायणताको च्यानल मर्मत गरे, तर कहिले साक्षात्कार गर्छन् उनीहरू यथार्थ र तथ्यसँग? कहिले आत्मसात गर्छन् निष्पक्षता र स्पष्टतालाई? सधैँ हामी औंला चुसाइरहन्छौं एउटा खुट्किलो चढ्ने आशमा, अनि हत्केला चाट्न उद्धत हुन्छन् उनीहरू। अन्तत यो एउटा प्रक्रिया बन्दै जान्छ। भएको पनि यही हो। विगतमा कसै कसैले एउटा बाध्यताका लागि अर्को व्यवस्थाको पगरी थापे, उनीहरूले सगरमाथा चुमे पनि। अहिले त्यही क्रमले निरन्तरता पाएको छ। त्यसमा क्रम भङ्ग त भएको छैन। क्रम भङ्गको आँट गर्नेहरू आफै परास्त भएका छन्। म पनि त्यसैको शिकार भएकी छु। मेरो स्वाभिमानले सम्झौता नगर भन्छ, तर मेरो अगाडि सम्झौता गर्नुपर्ने अवस्था सिर्जना गरिएको छ। ऊ अझ आक्रोशित बन्दै गई। वास्तवमा उसको पीडाले एउटा इतिहास बोकेको छ। 10-10 वर्षको उसको योगदानलाई वास्तवमै मूल्याङ्कन गरिएको छैन। उसका सहकर्मीको प्रमोसन भयो, तर उसको भएन। सँगै पाइला राखेका उसका सहकर्मी सचिवसम्म भइसकेका छन्। उसँग क्षमता छ, कामप्रतिको इमान्दारी छ, तर त्यसबाहेकको योग्यता छैन। त्यसैले उसको चढ्ने भर्याङका खुट्किला फेदबाटै काटिएका छन्। म यस अवस्थामा उसलाई सान्त्वना दिनुबाहेक केही गर्न सक्दिन। कति भयो थाहा छ तिमीलाई? एक्सपायरको पनि प्रमोसन हुन्छ त? तपाईँ त अब म्याद गुज्रेको औषधि जस्तै भइसक्नुभयो। अब तपाईँको के काम? छोडिदिनुहोस् यस्ता मूल्याङ्कन। उसले अट्टहास गर्यो। प्रमोसनका लागि त आधुनिक युवती हुनुपर्छ, सकेसम्म छोटा र ग्ल्यामर्स पोसाक, गालामा डिम्पल, कहिलेकाहीँ गुड फ्राइडेमा हातमा वाइनसँगै अँगालोमा। त्यसपछि त काम नगरे पनि प्रमोसन पाइन्छ। जिब्रो फट्कार्यो अमिलो पिरो खाए झैँ गरी।
ऊ इन्टरनेटमा देखिएका उत्तेजक तस्बिरहरूका दृष्टान्त दिँदै थियो, यस्तो हुनुपर्छ। म गम्दै थिएँ। तैँले सही भनिस्। त्यसो भएको भए एकान्तवासमा नगरकोट धुलीखेलमा वाइनसँगै उन्मत्तता साटासाट गर्नुपर्ने तन्दुरी आफूलाई लुछाउन तयार भए असम्भव के थियो र? हो, म तिमीहरू जस्ता अवसरवादी र प्रतिगमनकारीका लागि मरिसकेकी छु। मरिसकेकाको के मूल्याङ्कन? मूल्याङ्कन त त्यहाँ हुन्छ जहाँ बौद्धिकता र विवेक हुन्छ। यसलाई थाहा छैन यो कुन चराको नाम हो। दोबाटो चौबाटोमा सुसिल्ने जमाना अर्थात् पद्धतिबाट ऊ टाढा छ। स्पर्शको आधुनिक मोडल छ उसको। कार्यगत सिलसिलामा बढेका उसका हात बिना रोकटोक सञ्चालित हुन पाउनु, उसको आग्रह स्वीकार्नु र काम वासनाका सबै तह नाघेर समर्पित हुन सक्नु, यस्तै यस्तै उसका यस्ता स्पर्शका आधुनिक मोडलमा साथ दिनुपर्छ। त्यसपछि काम, माम, प्रमोसन, यी नाथेको के टेन्सन? मेरै सहकर्मी, जसबाट मैले पटक पटक प्रहार खपिरहेकी छु। धेरै पटक ती शब्द प्रहारले छेद विच्छेद बनेकी छु। म एक्सपायर। कसरी? के एउटी नारी विवाहपछि एक्सपायर हुन्छ? कुन अर्थमा? के विवाहित नारी चेतना र बौद्धिकता शून्य हुन्छ? क्षमता हुँदैन? होइन, के ठान्छौ तिमी पुरुषहरू? उसले सबै प्रश्नको जवाफ देओस् भन्ने हेतुले मसँग आँखा जुधाई निकै बेर मौन बसी। ठाने सबै आक्रोश पोखेर रित्तो भई, एकदमै रित्तो। केही छैन अब असन्तुष्टिहरू सबै मेरो सामिप्यको चौतारीमा बिसाइसके, तर होइन रहेछ। फेरि उसका असन्तुष्टिहरू पोखिन थाले। प्रवणले के भन्नुभएको थाहा छ तिमीलाई? विवाह नभएका भए तिम्रो पनि प्रमोसन हुने थियो। कसरी बिताए होला मैले त्यो रात। त्यसपछि म उहाँप्रति अझै पनि सशङ्कित भएकी छु, डराएकी छु, के सोच्नु भएको होला भने। तर मलाई थाहा छ, त्यहाँ मेरो श्रीमान बोलिरहेको थिएन, बोलेको थियो पुरुषको अन्तर्मन। किन महिलाको काम हाकिमको इच्छा शक्तिमा भर पर्छ? किन त्यहाँ सामान्यकरणको सिद्धान्त लागू हुँदैन? तिमी पनि त पुरुष नै हौ। किन सुन्थ्यौ महिलाको कुरा र समस्यालाई? म फगत मन शान्तिका लागि सुनिरहेकी छु। मेरो मौनतामा ऊ निराश हुन्छ, भन्छे, तिमी त साहित्यकार पनि हौ, लेख न त यथार्थ। म फिस्सा हाँसे उसको ह्याङओभर मेटाउनका लागि। छाप्ने ठाउँमा तिमी पुरुषहरू नै हुन्छौ। आफ्नै विरुद्धको आवाज र आक्रोशलाई कसरी सार्वजनिक गर्छौ? असल मित्रका दृष्टिले अभिव्यक्त भएका मेरा धारणा उसका लागि म भित्रको पुरुषले आगोमा घिउ थपेसरी भएछ। उठे जवाफ दिए, तिमी पनि त पत्रकार हौ नि, लेख्न सक्छौ महिलामाथिको भेदभाव र हिंसालाई। के यो हिंसा होइन? के यसले समाज र आम नागरिकसँग सरकार राख्दैन? के राजनीतिक निर्णयसँग महिलाका समस्याको तालमेल छैन? के समाजको विद्यमान स्थितिलाई विश्लेषण गर्दै दलले परिमार्जनका लागि रणनीति पारित गर्ने होइन र? तर होइन, तिमी यसलाई मान्दैनौ, किनभने तिमीहरू महिलाहरूलाई सदियौंदेखि दिँदै आएको दोस्रो दर्जालाई परिवर्तन गर्न चाहँदैनौ। नयाँ नेपाल निर्माण गर्ने नेताको भाषणमा मात्रै तिमीहरूका नजर र कान पुग्छन्, तर सुन्दैनौ। तिमीहरू तिनै नेताबाट गरिएको व्यवहारले विचलित भएकी महिलाको आवाज देख्दैनौ। तिमीहरू उनीहरूको शिकारबाट घाइते भएकी महिलाको घाउलाई, यी समस्यालाई समाचार बनाउँदैनौ तिमी, किनभने तिमी महिलावादी पुरुष रिपोर्टर बन्न चाहन्नौ। तिमीहरू राजनीतिक दलका नेताको भाषण लेखेर छापेर राजनीतिक बिटको अर्थात् मेन स्ट्रिमको पत्रकारिता गरेको घमण्ड गर्छौ, तर तिमीहरू कुनै राजनीतिक दलको कार्यकर्ता भन्दा कम छैनौ। महिलामाथि हुने गरेको भेदभाव र हिंसालाई समाचार बनाउन सक्दैनौ तिमीहरू। ऊ समग्र आक्रोश पोख्छे। भन्न मन लागेको थियो, पत्रकारितामा पनि यस्ता भेदभाव छन्। त्यहाँ पनि महिलामाथि हिंसा र भेदभाव छ। भेदभावकै कारण कैयौं महिलाले जागिर छाडेका छन्। तर यो तीतो यथार्थ ओकल्ने पक्षमा छैन म। उसले भने जस्तै म पुरुष हुँ, कसरी पुरुषको अन्तर्मनको कालोलाई उजागर गर्न सक्छु? तर ऊ मेरी बालसखा हो। यसमा भने म कुनै सम्झौता गर्न सक्दिनँ। आज मेरा अगाडि दुईवटा चुनौती छन्। एउटा यथार्थभन्दा धेरै टाढा बसेर बनावटी र सनातनी पत्रकारिता गर्नु, अर्को सही र तथ्य कुरालाई बाहिर ल्याएर सबै क्षेत्रमा व्याप्त रहेको लैङ्गिक भेदभावको उजागर गर्नु। तर म एक्लोबाट यो सम्भव होला? आफैसँग प्रश्न गर्छु। सदियौंदेखि जगमा बसेको असमानता र नारी विरुद्धका यस्ता पर्खालहरू लडाएर समाजलाई फराकिलो मान्यतामा डोराउन म सकुला? यसको उत्तर पाइरहेको छैन। कथा रहेको थियो निरुत्तर प्रश्न, कथाकार मानुषी, स्रोत नेपाल साप्ताहिक। लागौं अर्को कथातर्फ। कथाको शीर्षक गोप्य सूचना, कथाकार ध्रुव सापकोटा, मधुपर्क 2066। मसँग अहिले 1 लाख छ। त्यो 1 लाख मेरो होइन, अर्काको हो। त्यो अर्को व्यक्ति मरिसकेको छ। त्यो रकम पचाउन मसँग तर्कहरू छन्। म भन्न सक्छु, यो देशमा इमान्दार मान्छे को छ र मैले हुनुपर्ने। त्यसमाथि यो रकमको मालिकको मृत्यु भइसकेको छ, कुनै लिखित पनि छैन। तर्क भन्दा पनि यसलाई कुतर्क भन्नुपर्ला।
मेरो आशय अहिले अर्कै छ। म कुतर्क झिकेर रकम पचाउने कसरत गर्ने पक्षमा छैन। अहिलेसम्म सोझो बाटो हिँडेर आएको छु। अहिले म बाङ्गो बाटो हिँड्न चाहन्न। सोझो बाटो हिँड्दा कतै पुगिँदैन भन्ने पनि मलाई पछुतो हुने छैन। त्यो मृतक केही दिन अघि मेरो कोठामा आएको थियो। मलाई आश्चर्य लाग्यो, त्यो मान्छे अर्काको घरमा प्राय जाँदैन। मान्छेहरू ऊ बसेको ठाउँमा नै जान्छन्। कसैलाई उसको आवश्यकता परेमा बोलाउन पनि सकिन्छ। त्यो मान्छे अर्काको अप्ठ्यारो बुझ्छ। त्यो मान्छे सहयोगी छ, आनाकानी गर्दैन। उसको त्यो सदा सहायताको मान्छेहरूले प्रशंसा नै गरेका छन्। मेरो मामिलामा उल्टो भयो। त्यसले मलाई एक्लोमा भेट्न खोजिरहेको थियो। त्यसका लागि उसले मेरो चियो चर्चो गरेको हुनुपर्छ। कन्सुतलाई भन्नु पर्यो। किन आउनुभयो? मैले प्रश्न गरेँ। तपाईँसँग एकान्तमा कुरा गर्न चाहेको, उसले भन्यो। एकान्त नै चाहिने? मैले प्रश्न गरेँ। तेस्रो व्यक्तिले हाम्रो कुरा नसुनोस्, त्यसले भन्यो। कोठामा चिया आइसकेको थियो। चियाले हामीलाई बाधा पुर्याएको थिएन। ढोका खुल्ला थियो। मैले उसलाई ढोका लगाउनु पर्ने कि नपर्ने सोधेँ। लगाउन पर्ने नै भयो। उसको र मेरो बीच कुनै किसिमको आत्मीयता सम्बन्ध छैन। हामी नातेदार पनि होइनौँ, सामान्य सम्बन्ध छ। मसँग 1 लाख छ, उसले भन्यो। 1 लाख? मैले आश्चर्य प्रकट गरेँ। हो, 1 लाख, उसले भन्यो। यो त धेरै हो, यो त ठूलो रकम हो, मैले भने। यहाँका मान्छेका लागि त यो के हो र? मेरा लागि भने धेरै ठूलो रकम हो, उसले भन्यो। ठिक भन्नुभयो। कसरी पैसा जोगाउनु भयो? मैले प्रश्न गरेँ। तपाईँलाई थाहा नै छ, म कोठाबाट बिरलै निस्कन्छु। मेरो सोख केही पनि छैन। मेरो कोठा सामान्य छ। कोठामा टेलिभिजनसम्म छैन। सानो एउटा रेडियो छ। आफै पकाउँछु, आफै भाँडा माझ्छु, जे काम पनि आफै गर्छु, उसले भन्यो। त्यो 1 लाख कहाँ छ त? मेरो प्रश्न थियो। त्यो 1 लाख मसँगै छ, उसले भन्यो। मतलब? मैले उसको कुरा बुझिनँ। मेरो बगलीमा नै छ, मेरो साथमा नै छ, उसले भन्यो। यत्रो रकम सधैँ बोकिरहने? मैले प्रश्न गरेँ। हजार हजारका नोट छन्, मेरो भित्री खल्ती ठूलो छ, त्यसले भन्यो। बैंकमा किन नराखेको? मैले उसलाई सोधेँ। मेरो स्वभाव भन्ठान्नुहोस्, उसले भन्यो। आफूसँग यति पैसा हुँदा तपाईँलाई डर लाग्दैन? मैले प्रश्न गरेँ। लाग्छ, ज्यादै लाग्छ, उसले भन्यो। सडकका मगन्तेको बटुकाको पैसा लुट्नेसम्मको यहाँ मान्छे पुगेका छन्। यो क्रूर युगमा, यो निर्दयी युगमा हामी बाँचेका छौँ, मैले भने। यो सब कुरा मैले बुझेको छु, उसले भन्यो। अनि मैले कुरालाई अघि बढाएँ। म बुढो भइसकेको छु, एक्लो छु, मेरो कोही पनि छैन। कुनै पनि समयमा मलाई केही पनि हुन सक्छ। त्यस बेलामा तत्काल नै पैसाको आवश्यकता पर्छ, उसले भन्यो। यो त कुनै ठूलो कुरा होइन। तपाईँले चेक काटेर भुक्तानी गर्न सक्नुहुन्छ। पैसा नै ज्यान जाने कारण नबनोस्। मेरो यो आशय हो, मैले भने। मसँग पैसा छ भन्ने कुरा गोप्य राख्न चाहन्छु, उसले भन्यो। मलाई थाहा छ उसका तर्कहरू फितला छन्। समय र परिस्थिति अनुकूल छैनन्। मलाई तर्कले उसलाई हराउनु छैन। उसका कुरा सुनिरहन्छु। यस्तो गोप्य कुरा मलाई नै किन भन्नुभयो त? मैले प्रश्न गरेँ। त्यसको कारण छ। यस विषयमा धेरै विचार गरे। मैले तपाईँलाई विश्वास गर्ने निदो गरेँ, उसले भन्यो। मेरो बारेमा तपाईँको यो किसिमको आस्था रहेछ, त्यो मलाई थाहा थिएन, मैले भने। म मरे भने यो रकम तपाईँले फलानुलाई दिनु, उसले मलाई भन्यो। यो झन्झटिलो काम थियो। जीवनमा सधैँ सजिलो काम गर्न पाइँदैन, फेरि सोचे। उसले आफ्नो मृत्युपछि बोलाउनु पर्ने मान्छेको नाम र ठेगाना दिएको थियो। फोन नम्बर पनि दिएको थियो। मैले आफ्नो राय पेश गर्नु अघि नै उसले आत्मविश्वासका साथ मलाई जिम्मेवारी दिएको थियो। मैले अस्वीकार गर्ने मौका नै पाइनँ। अझै पनि मलाई लागिरहेको छ, त्यो बुढो मान्छे मेरो घरमा नआएको भए म यो झन्झटमा पर्ने थिएन। यो बेग्लै कुरा हो। अहिले त्यतातिर सोच्नु अर्थहीन छ। त्यो जिम्मेवारीबाट उम्कन मैले यतिसम्म भने, काल सोच्नु हुँदैन। हुन सक्छ तपाईँभन्दा पहिले मेरो पालो आउँछ, मैले भने। मेरो कुराले उसलाई असर गरेन। ऊ आफ्नै अडानमा थियो। यसको अन्त्य भने मैले सोचे जस्तै भएन। उसले सोचेको नै भयो। बिहानको समयमा नै उठे। 5 बजेको छ। घुम्न गइन। चिया खान मन लाग्यो। श्रीमतीलाई भने चिया खाएँ। मेरो दराजमा 1 लाख थियो। त्यो रकम मैले एउटा कालो ब्यागमा राखेँ। उसको खल्तीको रकम मेरो दराजमा आइसकेको थियो। लाख रुपियाँ राख्ने गरेको खल्ती उसको चिता नजिकैको खोलामा फ्याँकिएको थियो। त्यो ब्यागसहित म बस स्टपमा गएँ। त्यतिखेर सडकमा मोटरहरू कुद्न थालिसकेका थिए। दैनिक अखबारहरू पसलमा देखिए। मलाई कुनै एउटा अखबार भए पुग्थ्यो। लामो त होइन, यात्रा त अवश्य हो। अपरिचित ठाउँ हो। समय कसरी कटाउने? दुई किसिमका अखबार किने। अखबारमा ध्यान केन्द्रित हुँदा बस फुत्कने डर थियो। आधा घण्टा बित्यो। बस आयो, पुरै भरिएको। म चढेँ। यो लामो रुटको बिहानको बस पनि भरिएको। मैले बसको ड्राइभरलाई सोधेँ। 3 दिनपछि मात्र आज यो रुटमा बस चलेको, ड्राइभरले भन्यो। ड्राइभर नजिकको इन्जिनमाथि चकटी राखिएको थियो। त्यो चकटीमा मान्छेहरू घेरा लागेर बसेका थिए। मलाई ड्राइभरले सहानुभूति देखायो।
मान्छेहरूलाई भनेर मेरा लागि त्यही ठाउँमा बस्न संकेत गर्यो। मेरो हातमा कालो ब्याग थियो। मैले त्यो ब्यागलाई बच्चा झैं समातेको थिएँ। त्यो मेरो ब्याग चान्चुने थिएन, 1 लाख बोकेको कालो ब्याग। त्यो कालो ब्यागमा पैसा छ भन्ने कुरा पाकेट माराले थाहा पाए ब्याग मात्र जाँदैन, मेरो ज्यान पनि जान सक्छ। बस्दा पनि म चनाखो बनेको छु। एउटा स्टप आउँछ, सयौं मान्छेको भिड देखिन्छ। यत्तिका मान्छे, के यो जुलुस हो? ड्राइभरलाई म सोध्छु। यी मान्छेहरू आफ्नो गन्तव्यमा पुग्न 3 दिनदेखि आतुर छन्। आज पनि जान पाइन्छ कि पाइँदैन? त्यो किसिमको अन्यलपूर्ण आँखाले हेरिरहेका छन्, ड्राइभरको भनाइ छ। यी सबै मान्छे हाम्रो रुटका नै हुन्? मेरो प्रश्न छ। यस ठाउँबाट 10 ठाउँमा जानका लागि यातायात पाइन्छ। यिनीहरू 10 ठाउँका मान्छे हुन्। सबै एउटै ठाउँमा मिसिएपछि यो हुल देखिएको हो, ड्राइभरको भनाइ छ। आज सबै स्थानमा बस चलेका छन्? मेरो प्रश्न छ। हाम्रो रुट त ठिक छ, अरूको रुटको बारे बुझ्नै पर्छ, ड्राइभर भन्छ। म एक दिनको योजना बनाएर आएको छु। मलाई यहाँ 15 दिन बस्न परेमा के होला? यस्तै अन्यलको बीचमा म हिँडेको छु। जुनसुकै समयमा जे पनि हुन सक्ने चलनबाट अनभिज्ञ म छैन। मलाई त यी मान्छेहरूले भारतको कुनै रेलवेको स्टेसनको झझल्को दिइरहेका छन्, मैले भने। मान्छेको चाप हेर्दा त यहाँ पनि रेलको आवश्यकता देखियो, ड्राइभर भन्छ। आवश्यकता त छ भनेर कहाँ हुन्छ र, बनाउने मान्छे पनि चाहियो, म भन्छु। हुन त हो, यो देशमा बसेर हत्या र आतंकको कल्पना गर्न सकिन्छ, रेलको कल्पना गर्न सकिँदैन, ड्राइभर भन्छ। हाम्रो त कल्पना पनि नराम्रो हुन्छ, म भन्छु। बसमा धुलोको मुस्लो पस्छ, बसमा धुवाको मुस्लो पस्छ। सडकमा चल्ने यातायातका साधनले उठाएको यो धुलो निरन्तर बसमा आइरहेको छ। अघि त सिट मात्र भरिएको थियो, अहिले त उभिने ठाउँ पनि भरिएर मान्छेहरू बसको छतमा टुक्रुक्क बसेका छन्। सडकका छेउमा पल्टेका बस देखिन्छन्, आगोले डढेका बस देखिन्छन्। हर दिन हुने दुर्घटनाको साक्षी हुन् यी, हर दिन हुने दुर्घटनाका प्रमाण हुन् यी। कुनै बाधा, कुनै विरोध र कुनै व्यवधान। म बसको अन्तिम बिसौनीमा पुगेको छु। बीचमा सडक बन्द गरेर कुनै बेला जनता जम्मा गरेर भाषण गरिरहेको थियो। ड्राइभरले वैकल्पिक बाटो देखेको रहेछ, सजिलै उम्कियो। बिसौनीमा म उत्रिएको छु। सानो सहरको एउटा बिसौनी। त्यहाँ कुनै किसिमको पूर्वाधार छैन। बसहरू लाइनमा छन्, त्यही हो। पिसाब फेर्ने ठाउँ खोज्छु, कतै छैन। घरबाट एक कप चिया खाएर निस्केको थिएँ। चियाको भन्दा पनि भोक नै लागेको छ। खाना खाने त्यस्तो ढंगको ठाउँ देख्दिन। चिया पसलमा चना, सेल, आलु तारेको छ। म बिस्कुट र चिया खान्छु। चिया पसलको सामुन्नेमा लहरै फलफूल पसल देखियो। म स्याउ किन्छु, म केरा किन्छु। मेरो गन्तव्यमा पुग्न अझै अर्को एउटा बस चढ्नु पर्ने थियो। यही बस पार्कको पूर्वतिर थियो बस। त्यहाँ बस एउटा छ। त्यो बसमा एउटा मान्छे छ। त्योसँग म कुरा गर्छु। एक घण्टापछि मात्र जाने कुरा थाहा पाउँछु। त्यो सानो सहरमा घुमेर समय बिताउन सकिन्थ्यो। त्यसका लागि मसँग समय थिएन। म बसमा नै बस्छु। बिहान किनेका अखबार पढ्न थाल्छु। राम्रा खबर कम छन्, नराम्रो नै बढी छन्। जे छन् त्यही पढ्छु। बस समयमा नै चल्यो। मान्छेहरूको भिड थिएन। सिटहरू नै खाली थिए। मोटरको बाटो साँगुरो थियो, उकालो ठाडो नै थियो। त्यसमाथि घुमेर जाने। सडकका दायाँ बायाँ सुन्तलाका बोटहरू थिए। त्यहाँ सुन्तला फलेका थिएनन्, भर्खरै फूल लागेका। ती सुन्तलाको बोटसँगैको खाली भागमा किसानहरू मकै रोप्न लागेका थिए। महिला र पुरुष दुवै एकसाथ संलग्न थिए। सडकको छेउको एउटा छाप्रोमा एउटा वृद्ध पुरुष टुलु टुलु हेरिरहेको थियो। उसका दिनहरू यसरी नै बितेका थिए। आफ्नो त्यो छाप्रोमा त्यसले जीवन बिताएको थियो। ऊ अब मृत्यु पर्खेर बसेको देखिन्थ्यो। ऊ स्वयं भने के पर्खेको छ उसलाई नै थाहा छैन। एउटा स्कुलको सामुन्नेमा बस रोकियो। म त्यही नै उत्रिए। स्कुलको छेउमा एउटा बाटो थियो। त्यो बाटोमा म नाक थुनेर हिँडे। मानव विष्टा कुल्चने भय थियो। म होसियारीपूर्वक आफ्ना पाइला सारिरहेको थिएँ। एउटा पुल देखियो। पुलमुनि खोला थियो। खोलामा पानी बगेको थियो। पानी कञ्चन थियो। खोलाका तलका ढुङ्गाहरू देखिएको, माछाहरू देखिए। पुलमा उभिएर म हेरिरहेको थिएँ। निर्मल पानीको बहाव हेरिरहेको थिएँ। यो हेरेर समय बिताउन म आएको होइन। मेरो हातमा एउटा कालो ब्याग थियो। त्यसको तह लगाउनु थियो। पुलको दुवैतिर खेत नै खेत देखिए। ती खेतमा किसानहरू आलु खनिरहेका थिए। यही खेतको बीचमा उसको घर थियो। म तिनीहरूको घरमा पुग्दा दिन आधा भइसकेको थियो। तपाईहरू त 3 जना हुनुहुँदो रहेछ, मैले भने। हुन त हामी 5 जना हौं, छोराले भन्यो। अरू 2 जना खोइ, मेरो प्रश्न थियो। एउटाको मृत्यु भइसकेको छ, एउटा भने अरबमा छ, छोराले भन्यो। त्यो अरबमा काम गर्ने भाइलाई खबर पुग्यो त, मैले सोधे। त्यसलाई अहिले खबर गरिएको छैन। त्यो गएको धेरै भएको छैन। त्यसले जाँदा लिएको ऋण अझै तिर्न सकिएको छैन। यति कामको लागि त्यसलाई बोलाउन ठिक लागेन। 11औं दिनमा फोन गर्ने, त्यही बेलामा जानकारी दिने। त्यसो हुँदा उसले त्यहीँ बार्छ। 2 दिनमा काम सक्छ। उसले काम पनि धेरै दिन छोड्न पर्दैन, छोराले भन्यो। यो त एउटा परम्परा धान्ने न हो, अर्को छोरा थप्छ। उहाँले आफ्ना छोराहरूको कुरा कहिले पनि गर्नु भएन। छोराहरू छन्सम्म पनि भन्नु भएन। हामीले उहाँलाई एक्लो नै ठान्यौं। हामीले उहाँलाई एक्लो नै देख्यौं, मैले भने।
उहाँ कसरी बस्नुहुन्थ्यो त्यो कुरा हामीलाई कहिल्यै थाहा भएन, छोराले भन्यो। उहाँ त एउटा सानो कोठामा बस्नुहुन्थ्यो। त्यही कोठामा सुत्ने र खाने गर्नुहुन्थ्यो। उहाँ सधैँ आफै बनाएर खाने गर्नुहुन्थ्यो, मैले भने। उहाँको त्यो रूप हामीले देख्नै पाएनौँ, छोराले भन्यो। उहाँको व्यक्तिगत जीवनको बारेमा मैले चासो दिइनँ, मैले भने। उहाँ के भाडामा बस्ने हो? छोराले सोध्यो। भाडामा होइन, मैले भने। सित्तै? छोराको प्रश्न थियो। हो, घरको ढोकामा नै एउटा पाले घर थियो, त्यही घरमा उहाँ बस्नुहुन्थ्यो, मैले भने। त्यो घरको मालिक तपाईँ हो? छोराले सोध्यो। म होइन, म त छिमेकमा बस्ने मान्छे, मैले भने। त्यो घरको मालिक को त? छोराको प्रश्न थियो। त्यो घरको मालिक अमेरिकामा छन्। त्यो घरको भाडा उठाउने र रेखदेख गर्ने जिम्मा उहाँले नै लिनुभएको थियो, मैले भने। तिनीहरूको बाबु बेपत्ता भएको 10 वर्ष बितिसकेको थियो। उनी बेपत्ता भएको समय र अहिलेको समयमा धेरै अन्तर आइसकेको छ। त्यतिखेर छोराहरू एक किसिमको बेसहारा नै थिए। त्यतिखेर यो गाउँका युवाहरू प्रायजसो कोलकाता जान्थे, केही वर्ष बिताउँथे, फर्कँदा मलेरिया सहित आउँथे, एड्स सहित आउँथे, खुट्टा काटिएर आउँथे। पैसा कमाएर ल्याउनेको भने इज्जत नै अर्कै हुन्थ्यो। त्यस्ता मान्छेको विशेष सम्मान हुन्थ्यो। त्यो रकमले ऊ केही जग्गा जोड्न सफल हुन्थ्यो। तिनीहरू आफ्नो बाबु कोलकाता जाने कुरा कल्पना पनि गर्न सक्दैनन्। तिनीहरूलाई थाहा छ, वृद्ध मान्छेलाई कसैले पनि काममा लगाउँदैन। के रोगले उनी बिते? छोराको प्रश्न छ। त्यो त मलाई थाहा भएन, मैले भने। उनले आफ्नो जीवन, आफ्नो व्यक्तिगत जीवन गोप्य राखे जस्तै रोग पनि गोप्य राखे जस्तो छ, छोराले भन्यो। उहाँ खाटमा नै मृत अवस्थामा देखिनुभयो, मैले भने। के उहाँ निन्द्रामा नै चिर निन्द्रामा पुग्नु भएको रहेछ? छोराले सोध्यो। ओछ्यान नजिक एउटा कचौरामा अलिकति खोले बाँकी थियो, भाँडोमा खोले थियो। अलिकति खोले खाएपछि उहाँलाई केही भएको हुनुपर्छ, मैले भने। एउटी महिला ढोकामा उभिएर हाम्रो कुरा सुनिरहेकी थिए। त्यसका आँखा नेसनल जोग्राफीमा छापिएको एक अफगान महिलाको आँखासँग मिल्थ्यो। उदास र रहस्यमय, निराश र रहस्यमय। फरक के थियो भने ती महिला गृहयुद्धमा फसेर विध्वंसबाट उम्कन नसकेका परिवारको वेदना आँखाबाट व्यक्त गरिरहेकी थिइन्। यिनीसँग त्यस्तो वेदना के छ? तिनको मैलो कपाल, दुब्लो शरीर र थोत्रो चोलो फरियाले केही कुरा त बताएका थिए। यिनी को हुन्? म प्रश्न गर्छु। यो हाम्री कान्छी बहिनी, छोरा भन्छ। तपाईँको परिवारमा एउटी मात्र बहिनी? मेरो प्रश्न छ। हो, छोरा भन्छ। यिनी के गर्छिन् त? मेरो जिज्ञासा छ। यसको त बिहे भइसकेको छ, छोरा भन्छ। यिनको घर कहाँ छ? मेरो जिज्ञासा छ। पार्टीमा बस्छु, छोरी आफै भन्छे। बिहे भएको मान्छे पार्टीमा? मलाई अनौठो लाग्छ। लोग्नेले धोका दिएपछि के गर्ने त? छोरी भन्छे। धोका कस्तो? मेरो जिज्ञासा अझै शान्त भएको छैन। उसले अर्की श्रीमती ल्यायो। मलाई त्यही घरमा टाँसिएर बस्न मन लागेन। तिम्रा बच्चाहरू छन्? मेरो प्रश्न छ। दुईटा छन्, छोरी भन्छे। दुईटा बच्चासहित पार्टीमा बस्दा अप्ठ्यारो हुँदैन? म सोध्छु। काम गरेर खाने हो, छोरी भन्छे। त्यो पार्टी कसले बनाइदियो त? मेरो प्रश्न छ। त्यो सार्वजनिक पार्टी हो, खेतको बीचमा छ। मान्छेहरूले खेतमा काम गर्दा थाकेको बेलामा र पानी आएको समयमा ओत लाग्ने गरेको पार्टी हो, तिनी भन्छन्। यो पार्टीमा असुरक्षा हुँदैन? म भन्छु। म अब उनीसँग धेरै कुरा गर्न चाहन्नथे। कुरा बढ्दै जाँदा दुःखको पोको मात्र खुल्छ। मलाई लाग्यो यो 1 लाख यिनले पाए के गर्थिन् होला। पहिलो त तिनी यो अपमानबाट बच्न आफ्नो नाउँमा अलिकति जग्गा किन्नेछिन्, त्यहाँ सानो छाप्रो हाल्नेछिन्, सगर्व भन्नेछिन्, म आफ्नै घरमा बस्छु। एउटा गाई किन्नेछिन्, दुध बेचेर बच्चाहरू पाउनेछिन्। तिनीहरूको जीवनमा यो 1 लाखले आमूल परिवर्तन ल्याउनेछ। जेठो छोराको कुरा अर्कै छ। समयमा नै जिम्मेवारी उसले लिन परेको छ। बाबु छैनन्, आमा छैनन्, ससाना भाइ बहिनी छन्। तिनीहरू भोकाउँछन्, बारीको अन्नले खान पुग्दैन। छिमेकका बच्चाहरू स्कुल गएका छन्, तिनीहरूलाई स्कुल पढाउन पर्यो, तिनीहरूलाई कापी चाहियो, किताब चाहियो, स्कुलका लागि शुल्क तिर्नै पर्यो। तिनीहरू बिरामी पर्छन्, ओखती गर्नै पर्यो। यस्तो ऋणबाट डराउने कुरा छैन, यस्तोमा ब्याजबाट डराउने कुरा छैन। अहिलेसम्म जीवनलाई गुडाएर यहाँसम्म आइपुगेका उसलाई अनौठो लाग्छ। सपनामा हिँडे जस्तो कहिलेकाहीँ लाग्दो हो। यो 1 लाख यसका लागि ठूलो हुनेछ, गहिरो घाउ खाटा बसे जस्तो। त्यो उदास आँखाकी महिलाले मलाई चिया दिएकी छे। म त्यहाँ बसेको 1 घण्टा भएको छ। तिनीहरू सेतो क्रिया पुत्रीका लुगामा अलग्गै बसेका छन्। 13 दिनसम्म यिनीहरू यसरी नै बस्नेछन्। म त्यो घरबाट पल्लो डाँडामा हेर्छु। त्यहाँको सडकबाट प्रत्येक घण्टामा बस सेवा चालु छ। प्रति घण्टामा बस चल्छ। समय मेरो लागि धेरै छैन। तपाईँहरूको पिताजीले यो रकम दिनु भनेको स्कुल यही हो? म एउटा स्कुललाई संकेत गर्छु। उहाँले खास कुरा के भन्नुभएको थियो? छोराको प्रश्न छ। मेरो मृत्यु संस्कारमा लाग्ने रकम यसैबाट खर्च गर्ने, त्यसका लागि कसैको एक पैसा पनि नपरोस्, त्यसबाट बचेको रकम सबै स्कुललाई दिने। मैले मृतकको इच्छा तिनीहरूको सामुन्नेमा अक्षरश राखे। तिनीहरू मेरो कुरा सुनिरहेका थिए। तिनीहरूले मेरो कुरामा केही नौलो कुरा भेटाएका थिएनन्।
उहाँले यो प्रस्ताव राख्दा तपाईले केही भन्नु भएन? छोराले प्रश्न गर्यो। प्रस्ताव गजबको थियो, उपकारी प्रस्ताव थियो, यसमा खण्डन गर्ने ठाउँ थिएन, मैले भने। उहाँको मनमा के थियो कुन्नी? छोरा मेरो कुरालाई अझै पचाउन सकिरहेका थिएनन्। उसको प्रश्नबाट मैले यो किसिमको अनुभव गरेँ। तपाईहरूको बीचमा केही खटपट थियो? म प्रश्न गर्छु। मरेको मान्छेको बारेमा टीका टिप्पणी गर्न चाहन्नौ, छोराले भन्यो। ठिक हो, मरेको मान्छेको गुण बयान गर्नु भन्छन्, मैले भने। हामीले पनि यही कुरा सुनेका छौं, छोराले भन्यो। यो 10 वर्षसम्म उहाँसँग तपाईहरूको सम्पर्क भएन? म प्रश्न गर्छु। उहाँले पनि गर्नु भएन, हामीले पनि प्रयत्न गरेनौं, छोरा भन्छ। कुराको चुरो यही कतै अल्झेको थियो। मैले कुरा तन्काउन चाहिन, तन्काउन आवश्यक भने थियो। मेरो यो बोझ हलुका गर्ने समय आइसकेको थियो। छोराछोरीको आवश्यकताका बारेमा उनी अनभिज्ञ थिएनन्। छोराछोरीलाई उनले पूरै व्यवस्था गरेका थिए। पुर्ख्यौली घरको नजिकको स्कुललाई महत्व दिएका थिए। मैले सोचेको थिएँ काज क्रियाका लागि रकम छुट्याएर उनीहरूलाई दिन्छु, बाँकी रकम उनकै इच्छा बमोजिम स्कुललाई दिन्छु। यो रकम यही हो, लिनुहोस्। स्कुलमा अब म जान्न, यो काम अब तपाईहरूको जिम्मामा छ, मैले भने। यही आएपछि नै मेरो विचारमा आएको परिवर्तनलाई कार्यान्वयन गरे। तिनीहरूले प्रतिक्रिया जनाएनन्। सम्बन्धको यो पाटो अध्ययन गर्न लायक थियो। यो त सुरुवात मात्र थियो। कथा रहेको थियो गोप्य सूचना, कथाकार ध्रुव सापकोटा। यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अवश्य पनि हाम्रो अर्को कथाको साथ भेट हुनेछ भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।